आज हामी सौरमण्डलको महत्त्वपूर्ण ग्रह जसलाई मङ्गल भनिन्छ, मङ्गल ग्रहको बारेमा आज हामी चर्चा गर्दैछौँ। यही मङ्गल ग्रहको नै प्रभाव बढी हुने बार भएको हुनाले मङ्गललाई मङ्गलबार भनेर भनिएको छ। मङ्गल ग्रहको बढी प्रभाव हुने दिन मङ्गलबार हो। मङ्गललाई पृथ्वीको छोरो, भूमिको पुत्र भएको हुनाले यसलाई भौम पनि भनिन्छ। वैज्ञानिक सिद्धान्त अनुसार सूर्यको परिक्रमाको समयमा मङ्गल ग्रह न्यूनतम 206.50 मिलियन किलोमिटर र अधिकतम 249.10 मिलियन किलोमिटरको टाढाको दूरीमा रहने गर्छ भनिएको छ। यो सौरमण्डलमा चौथो ग्रह हो। सूर्यदेखि यो ग्रह औसत 22 करोड 78 लाख किलोमिटरको त्यति परको दूरीमा छ। र वैज्ञानिक सिद्धान्त अनुसार पृथ्वीले दुई पटक सूर्यको दुई पटक परिक्रमा गर्दा मङ्गलले पनि एक पटक सूर्यको परिक्रमा गर्न सक्दछ र पृथ्वीको सबैभन्दा नजिक भएको बेलामा यो ग्रहलाई मध्यरातको समयमा देख्न सकिन्छ। र सौरमण्डलमा सबै ग्रहहरू त आफ्ना आफ्ना गतिमा हिँडी नै रहेका छन्। यसमा यो मङ्गल ग्रह आफ्नो परिक्रमाको बाटोमा प्रति सेकेन्ड 24 किलोमिटर बराबरको रफ्तारमा हिँड्ने गर्दछ। त्यति गति हुने गर्दछन् ग्रहहरूका। अहिलेको समयमा वैज्ञानिकहरू मङ्गल ग्रहमा मानव बस्ती बसाउने पनि तयारी गरिरहेका छन्। हामी सुनि पनि रहेका छौँ विभिन्न माध्यमबाट। पूर्वीय ग्रन्थहरूका अनुसार रावणको छोरा नरान्तक भन्ने रहेको थियो। त्यो नरान्तक मङ्गल ग्रहको यात्रा गर्दथे भनेर बताइन्छ। सोमकेतु नाम गरेका वैज्ञानिकले 120 पटक चाहिँ पृथ्वीको भ्रमण गरेर मङ्गल ग्रहमा गए भन्ने कुराहरू पनि राशिया बोल्ती है भन्ने यस्तो किताबमा उल्लेख गरेको भेटिन्छ। यी सबै अध्ययनबाट के थाहा हुन्छ भने अहिलेको युगमा मात्र नभएर प्राचीन कालमा पनि पहिलेदेखि मङ्गल ग्रहको बारेमा चाहिँ बढी खोजीहरू भइरहेका कुराहरू हामी तथ्य बुझ्दछौँ। प्राचीन कालदेखि नै देश, समाज र राष्ट्रका लागि सुरक्षाको एउटा अङ्गको आवश्यकताको महसुस सबैले गरे। त्यो आज पनि गरेका छन्, हिजो पनि गरेकै थिए। त्यसकारणले सैन्य समूहको प्रतिनिधित्व यो मङ्गल ग्रहले गर्ने गर्दछ। शक्ति बिना यो संसारमा केही पनि कार्य हुन सक्दैन, कोही पनि जीवित रहन सक्दैन। त्यसैले नवग्रहमा पनि यसलाई शक्तिको दर्जा दिएको छ। जब जब यो ग्रह कमजोर हुन्छ यसले मनुष्यमा विभिन्न प्रकारका, मानवमा विभिन्न प्रकारका प्रभावहरू पार्दछन्। ज्योतिषशास्त्रमा सूर्यलाई राजा, चन्द्रमालाई रानी र यसपछि मङ्गललाई चाहिँ सेनापतिको रूपमा व्याख्या गरिएको छ। सेनापति क्षितिसुतौ भनेर यसरी बताएको छ। मङ्गल ग्रह चाहिँ सैन्य कुरा अथवा शक्ति, सामर्थ्य, बल, पराक्रमलाई हेर्ने ग्रह हो। र ज्योतिषशास्त्रका ज्ञाता महर्षि पराशरले पनि नृसिंहो भूमिपुत्रस्य भनेर मङ्गल ग्रहलाई नृसिंह भगवानको अवतारको रूपमा पनि व्याख्या गरेको बुझिन्छ। मङ्गललाई बलको प्रतीक मानिन्छ। बल जहाँ हुन्छ त्यहाँ एउटा अभिमान पनि आउँदछ, घमण्ड पनि आउने गर्दछ। त्यसकारणले जहाँ घमण्ड, जहाँ अभिमान आउँछ त्यहाँ सम्बन्ध राम्रो हुन सक्दैन। त्यसकारणले हाम्रो समाजमा अहिले पनि मङ्गलको भेट शनिको छुट्टी अथवा शनिको छुट्टी मङ्गलको भेट, कि दुख्छ टाउको कि दुख्छ पेट भन्ने यस्ता उक्तिहरू चलिरहेका देखिन्छन्। र साथसाथै व्यवहारमा पनि मङ्गलबारको दिन कुनै पनि सकेसम्म सन्धि सम्झौताका कार्यहरू नगर्ने, विशेष गरेर नयाँ प्लानिङ गरेर सहकार्य गरेर अगाडि बढ्ने क्रममा पनि मङ्गलबारको दिन नगर्ने भन्ने यस्तो चलन छ। किनकि यो युद्धसँग सम्बन्धित, यो झगडासँग, लडाइँसँग सम्बन्धित ग्रह मानिन्छ मङ्गललाई। त्यसकारणले गर्दा मङ्गलबारलाई अलिक खरो बारको रूपमा पनि चित्रण गरिएको छ। र धरतीको पुत्र भएको हुनाले यसलाई जग्गा जमिन, घर घडेरी, साहस, परिश्रम लगायतका विषयहरूमा पनि मङ्गल ग्रहबाट नै विचार गरिन्छ। साथसाथै दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ, त्यसरी ऊर्जा अथवा अग्नि तत्त्वसँग, आगोसँगको सम्बन्ध यसको कस्तो रहन्छ, अथवा भनौँ मङ्गल बलियो भएका व्यक्तिहरूलाई आगोबाट अथवा ऊर्जाहरूबाट राम्रो प्रतिफल मिल्दछ। त्यही सम्बन्धी कामबाट। मङ्गल प्रतिकूल छ भने अग्नि तत्त्वसँग सम्बन्धित कामकाजहरू उसलाई अनुकूल हुँदैन। त्यसै सेना तथा प्रहरी, ड्राइभर, साहसिक खेलकुद, बौद्धिक भन्दा पनि साहसिक खेलकुद चाहिँ मङ्गल ग्रहबाट विचार गरिन्छ। मङ्गल बलवान छन् भने त्यस्ता व्यक्तिहरू यी साहसिक कुराहरूमा चाहिँ असाध्यै अगाडि हुन्छ। मङ्गल ग्रह जसको कुण्डलीमा हामी यत्र हजारौँ कुण्डलीहरूको बारेमा विश्लेषण गर्छौँ, मङ्गल ग्रह बलियो भएका कुण्डलीहरूमा व्यक्ति चाहिँ अलि लडाकु स्वभावको, अलिकति असहनशील, त्यति धेरै नसहने, तत्काल त्यसको प्रतिकार गरिहाल्ने किसिमको व्यवहारमा भएका पाउँछौँ। ग्रहले दिने स्वभावहरू यस्तो रहन्छन्। यदि जन्मकुण्डलीमा मङ्गल ग्रह बलियो छ भने त्यसले व्यक्तिलाई एकदम साहसी र एकदम हिम्मतिलो बनाउँछ। युद्धमै लड्दा पनि त्यो व्यक्ति कि मर कि मार भन्ने स्थितिमा पुग्छ। त्यो आफ्नो आँट र हिम्मतलाई छोड्दैन, म जसरी नै जित्छु नै भनेर लड्छ। तर मङ्गल ग्रह कमजोर हुँदा चाहिँ व्यक्तिलाई त्यसले चाहिँ अलिकति रिस बढिदिन्छ, आवेग बढिदिन्छ तथा क्रोध बढिदिने गर्दछ। त्यस कारणले मङ्गल कमजोर भएका व्यक्तिहरू अलिक बढी रिसा स्वभावका हुन्छन्। मङ्गल बलियो भएका व्यक्तिहरू पनि रिसा त रिसा हुन्छन्, तर असहनशील हुन्छन्। त्यस्ता व्यक्तिहरू लड्दछन्, तर त्यो मनमा कपटता चाहिँ राख्दैनन्। मङ्गल कमजोर भएका व्यक्तिहरू मनमा त्रास पनि छ, मनमा डर पनि छ, मनमा रिस पनि छ स्वभावमा। यस्तो किसिमको कुरा चाहिँ यसले दिन्छ। प्राचीन कालमा मङ्गल ग्रहसँग सम्बन्धित धेरै अनुसन्धानहरू भएको देखिन्छ। आधुनिक समयमा पनि कृष्णमूर्ति, बीबी रमन, ELR Chaudhary आदि गरेका विभिन्न विशिष्ट व्यक्तिहरूले मङ्गलको बारेमा धेरै रिसर्चहरू गरेका छन्, धेरै तथ्यहरू पत्ता लगाएका पनि छन्। विशेष गरेर व्यक्तिको जन्मकुण्डलीमा विवाहको समयमा मङ्गल ग्रहको विशेष विचार गरिन्छ। मङ्गलको अवस्था यदि व्यक्तिको जन्मकुण्डलीमा राम्रो छ भने त्यसले वैवाहिक जीवनमा केही हानि गर्दैन, तर मङ्गल प्रतिकूल छ। विशेष गरेर मङ्गल चाहिँ जन्मकुण्डलीको ज्योतिषशास्त्रमा भनिएको छ, लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्य विनाशयेत भनिएको छ। जसको जन्मकुण्डलीमा पहिलो स्थानमा, 12औं स्थानमा, चौथो स्थानमा, सातौं र आठौं यी स्थानमा चाहिँ मङ्गल ग्रह बसेको छ भने त्यस्तो अवस्थामा माङ्गलिक कुण्डली भन्दछ। जसको माङ्गलिक कुण्डली छ, माङ्गलिक नभएका व्यक्तिले उनीसँग विवाह गर्यो भने त्यसको माङ्गलिक नभएका जीवनसाथीलाई चाहिँ त्यसले हानि गर्दछ भनेको हुनाले विवाहको विषयमा विशेष माङ्गलिक ख्याल गर्नै पर्दछ। यो मङ्गलकै प्रभावले विचार गरिने कुरा हो, किनभने मङ्गल ग्रहमा अलिकति सन्का, अलिकति खरो प्रकृतिको सम्बन्ध भनेको के दुवैको खरो भयो भने पनि चल्छ। अब यसमा दुईटैको स्वभाव मिल्दैनन् भनेदेखि अलि हुँदैन, दुईटैको माङ्गलिक भयो भने असाध्यै राम्रो, किन विचार मिल्दछन्, एकै किसिमको चाहिँ आँटिलो, हिम्मतिलो, साहसिलो हुन्छ। र साथसाथै अन्य कुरामा पनि यो मङ्गल चाहिँ असहनशील ग्रह भएको हुनाले यसले चाहिँ विशेष ख्याल गर्नु है सम्बन्ध जोड्ने बेलामा। हाम्रा व्यवहारमा पनि अरू दिन पनि त त्यही हो होइन, मङ्गलबारको दिन सकेसम्म कुनै पनि सहकार्यका कामकाजहरू हत्तपत्त आरम्भ नगरिहाल्ने। सूर्य पनि खरै ग्रह हो, तर सूर्यमा चाहिँ अलिकति यो गार्जेन हो, ग्रहहरूमा राजा हो, अभिभावकको भूमिकामा रहने भएको हुनाले खरो भए पनि यसमा अभिभावकीय गुण रहन्छन्। मङ्गल चाहिँ फौजी स्वभावको ग्रह भएको हुनाले यसमा अभिभावकीय गुण चाहिँ अलिक कम मात्रामा रहन्छन्, असहनशील हुन्छ। त्यस कारणले मङ्गललाई चाहिँ विशेष ख्याल गर्नुपर्छ सम्बन्ध जोड्ने बेलामा। यदि मङ्गल प्रतिकूल छन् भने विवाह गर्ने बेलामा यसको उपाय अवलम्बन गर्नै पर्दछ अथवा सम्बन्ध जोड्नु हुँदैन, अथवा दुवैको कस्तो अवस्थामा छन् भन्ने कुरा नै ख्याल गर्नुपर्छ। विशेष गरेर योग्य ज्योतिषको सल्लाह अनुसारले नै विवाहको समयमा चिना कुण्डली जुराएर मात्र विवाह सम्बन्धनमा अगाडि बढ्नु राम्रो हुन्छ भन्ने यिनै विषयहरूको चर्चा गर्दै कार्यक्रम गुरुदर्शनमा यति बेला पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि यहाँहरूका साथ यहाँहरूका भविष्य कुण्डलीको विश्लेषण गर्नको लागि हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन।